आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ राज्य दैनिकको प्रस्तुतिमा Talk Time with Model Songs Nepal। आज हामीसँग हुनुहुन्छ मिस भ्याली आइकन 2019 की मिस भ्युअर्स चोइस र मिस ट्यालेन्ट मिस रेशमा तामाङजी। आउनु स्वागत गरौँ उहाँलाई आजको हाम्रो यस कार्यक्रममा।
नमस्कार, म रेशमा तामाङ नुवाकोटबाट। म Miss Valley Icon 2019, Miss Viewers Choice and Miss Talent.
Miss viewer choice भनिसके पछाडि सबैको मन जित्न सफल हुनुभएको थियो तपाईँले त्यस दिन होइन? मिस ट्यालेन्ट पनि भनौँ अझ होइन, ट्यालेन्टमा पनि त्यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ तपाईँ। कस्तो रह्यो त यो मिस भ्याली आइकन 2019को यात्रा होइन? ओभरअल त्यहाँनिर तपाईँहरूले गरेको प्रेजेन्टेसनदेखि लिएर ग्रुमिङ सेसनदेखि लिएर ब्युटी पेजेन्ट भनेको आखिरीमा कस्तो हुँदो रहेछ? त्यहाँ बसेर तपाईँले त्यहाँ पार्टिसिपेट हुनुभन्दा अगाडि र पार्टिसिपेट भइसके पछाडि त्यो फिल गर्दाखेरि त्यो पेजेन्ट्सको त्यो पेरियड चाहिँ कसरी सकियो, कसरी त्यहाँनिर इन्जोय गर्नुभयो, कस्तो रमाइलो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ, के के चाहिँ हुँदो रहेछ त्यहाँ? ओभरअल जो हामीलाई दर्शकले हेरेर बसिरहनु भएको छ उहाँहरूको नजर, उहाँहरूले पनि बुझ्नुहोस् कि ब्युटी पेजेन्टको साइकल चाहिँ यसरी पुरा हुँदो रहेछ, यहाँ गएर यस्तो यस्तो गर्नुपर्दो रहेछ भन्ने कुरा हुन्छ नि। कस्तो रहँदो रहेछ त्यहाँको एक्सपिरियन्सहरू?
त्यहाँको एक्सपिरियन्स भनेको चाहिँ आफूमा कमजोरी भएको कुराहरूलाई, जस्तो आफ्नो व्यवहारहरूलाई, आफ्नो के कमजोरी छ त्यसमा चाहिँ एकदम बिल्डअप भएर जाँदो रहेछ। मतलब अब कसैको माझ बोल्न नसक्ने थियो भने सबै माझ बोल्न सक्ने, आफूमा कन्फिडेन्स लेभल चाहिँ एकदम हुन्छ।
भन्नुको मतलब त्यहाँ गइसके पछाडि स्टेज फेस कन्फिडेन्स बिल्डअपदेखि लिएर पर्सनालिटी डेभलपमेन्ट ओभरअल सबै कुराहरू सिक्न पाइयो त्यहाँनिर होइन?
हजुर, सिक्न पाएँ।
कन्फिडेन्स लेभल त्यही अनुसारको बिल्डअप हुँदै गयो होइन, त्यही अनुसारको पब्लिक स्पिकिङ पनि त्यही अनुसार बढ्दै गयो भन्ने अब त्यो हुँदै गयो होइन त?
हजुर। हजुर।
कस्तो रह्यो त नि भ्युवर्स चोइसको अवार्ड पाउँदाखेरि, मिस ट्यालेन्टको अवार्ड पाउँदाखेरि ओभरअल त्यहाँ त्यति धेरै पर्फर्मरहरू हुनुहुन्थ्यो, त्यति पार्टिसिपेटहरू हुनुहुन्थ्यो, उहाँहरूभन्दा अलिकति फरक भएर त पाइयो। मिस ट्यालेन्ट भनिसक्दा त ओभरअल त्यति पार्टिसिपेटहरू मध्येमा ट्यालेन्ट निस्किनु भयो। के लागेको थियो यो अवार्ड पाउनुभन्दा अगाडि, मैले यो जित्छु जस्तो लागेको थियो?
मैले सोचेको पनि थिएन। अनि यस्तो मिस भ्युअर्स चोइस भन्दा त my God होइन, म सोचेको पनि थिएन, तर एकदम खुसी लाग्यो होइन। जुन त्यही क्वेस्ट म्यानेजमेन्ट प्रणालीले म नै भ्युअर्स चोइस भएको रहेछ, त्यसपछि अवार्ड पाएपछि त एकदम खुसी भएँ नि।
त्यस्तै फेरि मिस ट्यालेन्ट पनि पाइयो होइन?
मिस ट्यालेन्ट पनि झन् पाएँ, झन् त्यसमा नि झन् एकदम धेरै खुसी छु कि म त। अब त्यत्रो 14 जनामा अब मिस ट्यालेन्ट त अब म नै विन भएँ नि त, मैले सोचेको नै थिएन त्यस्तो।
भ्युवर्स चोइसको अवार्ड पाइसक्दा, मिस ट्यालेन्टको सबटाइटल अवार्ड पनि पाइसक्दाखेरि होइन कस्तो चाहिँ हुँदो रहेछ घर जानु अगाडि भन्दा पनि अझ पहिलेको कुरा गरौँ, स्टेजमा चढिरहेको बेलामा ठ्याक्कै Miss Popular award goes to Miss Reshma होइन भनेर भनिरहँदा त्यहाँनिरबाट एमसीबाट होइन, सँगै अब मिस भ्युवर्स चोइसको अवार्ड, मिस ट्यालेन्टको अवार्ड पाउँदा जो क्राउनिङ सेसनमा होइन के फरक हुँदो रहेछ कि अलि अगाडिको र पछाडिको मुमेन्टमा?
हजुर। अगाडिको मोमेन्टमा त के भन्नु, अब आफू को म के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने मनमा खुल्दुल भइरहेको थियो। जब मिस भ्युअर्स चोइस अब जस्तै रेशमा तामाङ भन्दा त होइन, ओ my God होइन, thanks God पनि होइन। त्यसपछि मलाई एकदम खुसी लाग्यो जुन त्यहाँ पाइसक्दाको मोमेन्ट त एकदम प्राउड फिल भयो मलाई।
त्यस पछाडि ओके प्राउड फिल भयो।
हजुर।
घर परिवारबाट कस्तो रेस्पोन्स आयो त्यस पछाडि?
घर परिवारबाट
सोसाइटी, फ्रेन्ड्स सर्कल सबैतिरबाट?
सबैले एकदम खुसी हुनुहुन्छ नि। अनि सबभन्दा धेरै हाम्रो मम्मी नै खुसी हुनुभयो होइन। अनि यस्तो भयो, म यस्तो भयो भन्दा त धेरै राम्रो गर्यो, राम्रो भयो, जस त्यस्तो तिमी नर्भस हुन चाहिँ पाएनौ, जस तिमी खुसी नै भयो भन्दै हुनुहुन्थ्यो।
नुवाकोटबाट रिप्रेजेन्ट गरेर आउनुभएको थियो तपाईँले होइन?
हजुर, नुवाकोटबाट।
नुवाकोटबाट काठमाडौँ आएर यो पेजेन्टमा पार्टिसिपेट भएर ट्रेनिङ लिइरहन प्लस फिनालेमा गएर यसरी अवार्ड जित्नको लागि कतिको गाह्रो अप्ठ्यारो रहँदो रहेछ?
हजुर।
जस्तै काठमाडौँभन्दा बाहिरबाट आएर काठमाडौँमा हुने कुनै पेजेन्टमा पार्टिसिपेट हुनको लागि सजिलो अप्ठ्यारो के हुँदो रहेछ त? एक्सपिरियन्स तपाईँले जुन भोग्नुभयो रहनु यहाँनिर गर्नुभयो होइन, कस्तो रहँदो रहेछ?
त्यस्तो गाह्रो त खासै केही पनि छैन होइन। जस आफूले दुःख भनेको गाह्रो मान्नै भएन नि होइन। जब गाह्रो भएर त यो ठाउँमा आइपुगेको हुन्छ त, जब सजिलै घरमा सुतेर बसेर त्यो त सजिलो हो, जसलाई पनि सजिलो हुन्छ। अब
तर यहाँ आफ्नो प्यासन भएर यसमै लागि पर्छु भनिसकेपछि केही न केही स्ट्रगल त गर्नै पर्यो, होइन?
लागि के स्ट्रगल त गर्नै पर्यो, त्यो त आफूले दुःख मान्नै भएन नि।
विदाउट स्ट्रगल त केही पनि हुनेवाला छैन होइन?
हजुर हजुर हजुर।
तपाईँको त्यही थियो। ब्युटी पेजेन्टमा एज अ पार्टिसिपेट भएर आइसके पछाडि साथी सर्कलको, सोसाइटीको, फ्यामिलीको कतिको सपोर्ट थियो तपाईँलाई?
मलाई सपोर्ट धेरै नै थियो, मेरो साथीहरूबाट धेरै सपोर्ट थियो, मेरो फ्यामिलीबाट नि सपोर्ट नै थियो, जस सबैबाट नै मलाई सपोर्ट भएर नै।
के भन्नुहुन्थ्यो त पार्टिसिपेट हुनुभन्दा अगाडि मम्मी ड्याडीलाई अथवा साथी सर्कललाई यही कुरा सुनाउँदाखेरि उहाँहरूले गर्ने रेस्पोन्सहरू कस्तो थियो?
उहाँहरूले त अब राम्रो गर, अब जस्तो तिमी एकदम नर्भस नहो।
नगर भन्ने खालको त थिएन नि, यो नराम्रो हो यस्तो उस्तो भन्ने त कहीँबाट आएन नि त्योभन्दा अगाडि है। यो जुन अवार्डहरू पाउनुभन्दा अगाडिको कुराहरूमा त केही नेगेटिभ कुराहरू त फ्यामिलीले गरेन, हुँदैन, नजानुस् त्यहाँ, यस्तो हुँदैन भन्ने कुरो त हजुरसँग कसैले गर्नु भएन।
त्यसो कहिले नै गर्नु भएन। हजुर। अब मेरो चोइस नै फ्यामिलीको चोइस हो, त्यही भएर म जे गर्छु म ठिक गर्छु जस्तो लाग्छ कि उहाँहरूलाई पनि, जस अब फ्यामिलीमा नि गुड।
ओके, त्यो भए पछाडि सजिलो, फ्यामिलीको पनि सपोर्ट पाइयो, साथीहरूको पनि सपोर्ट पाइयो, सँगै अवार्ड लिएर पनि घरमा पुगियो।
हजुर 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 हजुर।
त्यस पछाडिको मोमेन्ट कस्तो हुँदै गयो त? साथी सर्कलहरूले गर्ने होइन, सब फ्यामिलीबाट गर्ने, अब चाहिँ तमा पनि केही जिम्मेवारी बढिया छ है छोरी भन्ने टाइपका कुराहरू आउन थाले कि होइन? के के कुराहरू चाहिँ परिवर्तन हुँदै गयो त आफ्नो जुन यो अवार्ड लिएसँगै एचिभ हुँदै गयो, एचिभमेन्ट अगाडि बढ्दै गए पछाडि होइन, कस्ता कस्ता कुराहरू आउँदै गए त पछाडि पछाडि?
त्यस्तै पहिलाभन्दा चाहिँ हल्का अब साथीहरू पनि होइन धेरै अब हो तिमी त कस्तो यस्तो ठाउँ पुगिसके, अब हामी त हामीभन्दा तिमी धेरै माथि पुगिसके अब है, अनि तिमीसँग त अब सेलिब्रेटी जस्तै भइसक्यो तिमी त अब।
अब मैले रोकेँ अलिकति, सेलिब्रिटी जस्तै भइसक्यो होइन, अब चाहिँ के के जिम्मेवारी थपिँदा रहेछन् त कि?
हजुर
जस्तो कि पहिले गर्ने साथीले गर्ने बिहेभहरू चेन्जेस हुँदै जान्छन्, किनकि एज अ तिमी त सेलिब्रिटी भइसक्यौ भन्न थाल्लान् उनीहरूले, फ्यामिलीले पनि त यस्तै होस् है, यस्तोमा जितेर आएको त्यो रेस्पोन्सिबिलिटी यो जहाँ पायो त्यहीँ जानु भएन, जे पायो त्यही गर्नु भएन होइन, ती कुराहरू थपिँदै जान्छन्, अन्य कुराहरू पनि थपिँदै जान्लान्, जो जो तपाईँलाई आइडल मान्लान्, कसैले तपाईँलाई इन्सपिरेसनल सोर्स मान्लान्, तपाईँकै साथी सर्कल, तपाईँकै गाउँठाउँमा हुर्केका अरू साथीहरूले म चाहिँ फलानु दिदी जस्तो बन्नु पर्ला होइन, रेशमा दिदी जस्तो म पनि बन्छु पछि गएर भनेर उनीहरूले हेरिरह होलान् तपाईँलाई होइन।
हजुर हजुर।
उनीहरूको अगाडि गर्ने तपाईँको एक एक मुभमेन्टहरू, तपाईँले गर्ने एक एक क्रियाकलापहरू उहाँहरूको लागि चाहिँ निहालिरहनु भएको छ, एक्जाम्पल जस्तो हुन्छ।
अभियसली त्यो त हजुर एक्जाम्पल जस्तै भइसक्यो। हजुर।
भने पछाडि अब तपाईँले के के गर्नु पर्ला त?
अब मैले चाहिँ योभन्दा पनि अझै म धेरै हुन म चाहन्छु होइन। अरू
अब विशेष के त अब गर्ने के यस पछाडि के होइन? अब यो अवार्ड पाइहाल्नुभयो, सँगै यस्तो गर्दै जानुभएको छ, एचिभमेन्टको कुराहरू आयो सोसल साइडबाट, प्लस सोसल सर्कलले अनि फ्यामिलीहरूबाट, साथी सर्कलबाट पनि कङ्ग्रेचुलेसनका कुराहरू आए, यिनीहरू त आइ नै रहन्छ सधैँभरि। अब पनि फेरि यस्तै कङ्ग्रेचुलेसन लिइरहनका लागि अब पनि म रेशमा तामाङ हुँ है, मैले अझै यो यो कुरा गर्दै जाँदैछु है भनेर भन्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ अब?
अहिलेको समय चाहिँ म केही पनि गरिरहेको छैन। अब पछि चाहिँ सोध्छु योभन्दा पनि अझ रेशमा तामाङ चाहिँ अझै।
अब केमा चाहिँ काम गर्छु जस्तो लागिरहेछ? एज अ ब्युटी पेजेन्टमा, एज अ मोडलिङ फिल्डमा त आइ नै हाल्नुभयो, अब चाहिँ यो क्षेत्रमा लागेर यसरी म काम गर्छु भन्ने सोचिरहनु भयो होला कुनै क्षेत्रमा होइन?
हजुर।
अबको लागि चाहिँ अपकमिङ प्लानिङहरू के के छ तपाईँको?
अब कमिङ प्लानिङहरू अब हल्का त्यही पढाइ नै पुरा गर्ने, अब हल्का फ्यामिलीको
सँगै मोडलिङ क्षेत्रमै केही गर्ने अथवा होइन आफ्नो प्रोफेसन अरू नै कुनै रोज्नु भएको छ अथवा के छ यसो?
प्रोफेसनहरू अब म बिजनेसलाई अगाडि बढाउन चाहन्छु।
एज अ बिजनेस वुमन चाहिँ अब तपाईँ अघि बढ्न चाहनुहुन्छ, त्यसमा के सपोर्ट गर्दो रहेछ त यो ब्युटी पेजेन्टले है?
हजुर, यो मोडलिङ सँगसँगै
एज अ बिजनेस वुमन भएर अघि बढ्नको लागि चाहिँ ब्युटी पेजेन्टबाट हामीले के के कुरा सिक्न सकिँदो रहेछ, के के कुराहरूले यसले इन्सपायर गर्दो रहेछ, हेल्प गर्दो रहेछ?
यो ब्युटी पेजेन्ट भनेको नै हरेक कुरामा हेल्प गर्ने हो। यो ब्युटी पेजेन्टले मान्छेको हरेक अब नलेजदेखि लिएर मान्छेको डिसिप्लिन, एटिट्युडलाई लिएर यो एज अ बिजनेस होस् अथवा यस्तो मोडल लाइन नै होस् अथवा कुनै सिङ्गर अथवा जेसुकै पनि होस् न, यो ब्युटी पेजेन्टले चाहिँ एकदम हेल्प नै गरिरहेको हुन्छ जुनसुकै ठाउँमा पनि। यो एज अ मोडलिङलाई मात्र होइन, हरेक क्षेत्रलाई पनि एकदम हेल्प गरिरहेको हुन्छ।
हजुर, ब्युटी पेजेन्टमा ओके
I think त्यस्तो लाग्छ मलाई चाहिँ।
भन्नुको मतलब अब तपाईँको के भन्दा प्रोफेसनल्ली स्टेजहरूमा गएर कम्प्लिटली विदाउट फेयर होइन बोल्न सकियो होइन, होइन त्यही प्रोफेसनल आफ्नो पर्सनालिटी मेन्टेन गर्न सकियो होइन, एउटा प्रोफेसनल लाइफ जिउन सकियो होइन, सँगै एज अ बिजनेस वुमन बन्नको लागि पनि यहाँबाट धेरै कुराहरू हामीले लिन सकियो है त।
हजुर हजुर हजुर। जिउन सकियो। हजुर, धेरै कुरा सिकिन्छ।
त्यो
हजुर।
अब यो सिकेका कुराहरू त महत्त्वपूर्ण भइ नै हाल्यो, ब्युटी पेजेन्टबाट तपाईँले सिकेका कुराहरू होइन।
हजुर।
अब तिनीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि त अब तपाईँ यता बिजनेस वुमन भएर लागि पर्छु भन्नुभयो, सँगै तपाईँ जस्तै जो साथीहरू हुनुहुन्छ यो फिल्ड भनेको अलिकति नकारात्मक रूपमा पनि लिइ नै रहेका छन् होइन, तर यो नकारात्मक होइन, यसमा सकारात्मक कुराहरू छन्। एज यो चाहिँ ब्युटी मोडलिङ क्षेत्र भनेको चाहिँ प्रोफेसन नै हो है भनेर चिनाउनको लागि र त जो यो क्षेत्रमा आउन इच्छुक हुनुहुन्छ, हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू जो हुनुहुन्छ, तपाईँका साथी सङ्गी बाहेक पनि जति हामीलाई यहाँ अहिले हेरिरहनु भएको छ उहाँहरूमध्ये पनि कोही हुनु सक्नुहुन्छ जो ब्युटी पेजेन्टमा आउँछु भनेर रहर गरिरहनु भएको छ तर आउन सकिरहनु भएको छैन होइन।
हजुर।
उहाँको फ्यामिली ब्याकग्राउन्डले गर्दा होस् अथवा सोसाइटीले उहाँलाई अगाडि आउन नदिएको होस्, उहाँको सोसाइटीमा यो नकारात्मक कुरा हो है भन्ने हल्ला फैलिएको पनि हुनसक्छ होइन। त्यस्तै परिवारले पनि यो क्षेत्र भनेको चाहिँ नकारात्मक मात्रै हो, यसमा सकारात्मक कुरा केही पनि छैन, जानु हुँदैन भनेर रोकटोक गरिरहेको हुन्छ। उहाँलाई चाहिँ यो क्षेत्रमा आउनको लागि, आकर्षित गर्नको लागि के छ तपाईँको तर्फबाट सहयोग, के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ यो भन्न चाहन्छु कि यो ब्युटी पेजेन्ट भनेको यो जस्तो मोडलिङ लाइन भनेको कुनै पनि नेगेटिभ होइन, त्यो मान्छेको सोचाइमा चाहिँ नेगेटिभ हो। ब्युटी पेजेन्ट भनेको जुन लाइफको लागि आफूलाई हुनुपर्ने कुरोहरू यहाँबाट सिकिन्छ, जानिन्छ। अबको यो पछि अब आउन जुन चाहनु हुने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहनुहुन्छ भने आउनुहोस् ब्युटी पेजेन्टमा र आफ्नो आफ्नो के छ प्रतिभालाई त्यो प्रस्फुटन गर्नुहोस्, नलुकाउनुहोस्, आफूमा कमी कमजोरीलाई अझ बिल्डअप गर्दै जानुहोस्, म चाहिँ त्यस्तो भन्न चाहन्छु।
अझै धेरै कुराहरू गर्न बाँकी नै थिए है, समय अलिकति छोटै छ हामीसँग होइन।
हजुर।
अन्त्यमा जाँदा जाँदै अब तपाईँको साथी सर्कल, हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूको लागि केही कुरा भन्न मन लागेको छ भने त्यो कुराहरू भन्न सक्नुहुन्छ
के भन्नु र अब?
होइन। कसैलाई thanks साथी सर्कलमा होइन, यो यहाँसम्मको एचिभमेन्टको लागि होइन, केही छ मनमा लागेको भन्न भनेदेखि होइन उहाँहरूलाई यसो मेसेज छोडिदिन सक्नुहुन्छ है त।
ए म चाहिँ के भन्न चाहन्छु भने मेरो फ्यामिलीहरू, मेरो साथीभाइहरू, जुनसुकै मसँग रिलेटिभ्सहरू जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ धेरै thank you so much. उहाँहरूको हेल्पले गर्दा नै म यहाँसम्म आइपुगेको छु होइन। योभन्दा पनि अझै धेरै हेल्प चाहिँ मलाई चाहिन्छ होइन, अब चाहिन्छ नै, अब एक्लैले त हुन सक्दैन, अब सबैको सहयोगद्वारा नै त अलिकति हुन्छ नि त।
ओके
त्यही भएर सबैलाई thank you and सबैलाई miss you and love you भन्न चाहन्छु।
okay, यति धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादको लागि यहाँलाई हृदयदेखि नै नमन प्रकट गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो talk time with model Sangh Nepal. आज हामीसँग हुनुहुन्थ्यो मिस भ्याली आइकन 2019 की मिस भ्युवर्स चोइस तथा मिस ट्यालेन्ट मिस रेशमा तामाङजी। उहाँसँगको यो संवाद तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला अनि राज्य दैनिक हेर्दै रहनुहोला। धन्यवाद।